सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ radio activity. So class 12 फिजिक्सको important chapter हो, रुटिन पनि आइसकिसकेको छ होइन। इफ पढ्ने स्टार्ट गरेको छैनौ र यदि यो भिडियो तिमीहरूसँग आउँदैछ भने this video is going to be helpful for you. यदि तिमीहरूलाई इन्ट्रोडक्सन हेर्नु छैन भने इन्ट्रोडक्सन नहेर। इफ तिमीहरू रसमा छौ, हतारमा छौ, टाइम छैन भने तिमीहरूसँग, तिमीहरू यो इन्ट्रोडक्सन भिडियो नहेर। इन्ट्रोडक्सन त त्यति बेला हेरिन्छ जति बेला हामीसँग टाइम हुन्छ। इन्ट्रोडक्सन अब हेर्ने टाइम छैन भने तिमीहरू सिधै अरू अरू लेक्चरतिर जाऊ, इन्ट्रोडक्सन नहेर। सो आजको टपिक हुन्छ जस्ट इन्ट्रोडक्सन, रेडियो एक्टिभिटी कसरी डिस्कभर भयो, यसमा अल्फा पार्टिकल बिटा पार्टिकलहरू भनेको के के हो, इन्ट्रोडक्सन गर्छौँ। अनि यसको चार्ज कसरी डिटेक्सन हुन्छ भन्ने कुराहरू कुरा गर्छौँ, एन्ड then अरू कुराहरू गर्छौँ। आजको कुरा हुन्छ introduction only, introduction. So radio activity भनेको नयाँ कुनै पनि फिनोमिना होइन, न्यू डेभलप फिनोमिना होइन, यो ओल्ड डेभलप फिनोमिना हो। यो डिस्कभर भइसकेको थियो इन 1986 होइन। इन्ट्रोडक्सन कुरा हो भनेपछि पक्कै पनि थ्योरी त ज्यादा नै हुन्छ होइन, त्यो हेर्नै पर्छ। रोनाल्डो फ्यानहरू सायद यो भिडियो हेर्दैनन् होला I guess. So in 1986 Henri Becquerel discovered that heavy elements like uranium emits radiation. Emits radiation. Okay, so basically कुरा कहिलेको भन्दाखेरि 1986को। त्यसो भने यो नयाँ फिजिक्स त होइन, पुरानै फिजिक्स हो। सो हेनरी बेक्युरल भन्ने साइन्टिस्टले के डिस्कभर गरे त भन्दाखेरि जुन हेभी एलिमेन्ट्सहरू हुन्छ नि, हेभी भनेको लिडभन्दा माथिको प्रायः सबै एलिमेन्टहरूलाई हेभी भन्ने चलन छ। लिड 86मा पर्छ I guess. So लिडभन्दा माथिको एलिमेन्टहरू के हुन्छ भन्दाखेरि तिनीहरू हेभी एलिमेन्टहरू हुन् र तिनीहरूले के गर्छ भन्दाखेरि रेडिएसन इमिट गर्छ। बुझिन्छ, बिस्तारै बुझिन्छ। रेडिएसनहरू भनेको सबै आउँदै जान्छ। अहिले सुन न, कहानी सुन पहिला। इन्ट्रोडक्सनमा त जहिले कहानी हो, कहानी यति म भन्छु स्टुडेन्टहरूलाई फिजिक्स पढ्दाखेरि जहिले पनि कहानीबाट स्टार्ट गर्नु क्या, इन्ट्रोडक्सन कहिले नछुटाउनु। जति इन्ट्रोडक्सन जति मजाले बोकेको छ, त्यसपछि इन्ट्रोडक्सन भनेको कथा जस्तो हो क्या। मतलब साइफाई मुभीहरू हेर्छौँ नि हामी त, साइफाई मुभी हेर्दाखेरि एउटा पोइन्टसँग अर्को पोइन्ट कनेक्ट हुन्छ, अर्को कनेक्ट हुन्छ, अर्को कनेक्ट हुन्छ नि, एट the end हुन्छ नि, हो त्यसरी गर्नु क्या। अब इन्ट्रोडक्सनमा सिम्पली के छ भन्दाखेरि 1986मा हेनरी ब्याकुरेलले के डिस्कभर गरे त भन्दाखेरि जुन युरेनियमहरू जस्तो हेभी एलिमेन्ट हुन्छ नि, त्यसले के गर्दो रहेछ भन्दाखेरि रेडिएसन इमिट गर्दो रहेछ। अब रेडिएसन भनेको अहिले आइहाल्छ। उसले गरे त के भन्दाखेरि उसले युरेनियमको स्याम्पल लिए, युरेनियमको स्याम्पल लिए अनि त्यसलाई एउटा पेपरमा कभर गरेर राखेछन्। अनि त्यसको छेउमा एउटा फोटोग्राफी प्लेट राखेको रहेछन्। अनि उनले यसलाई एउटा डार्क रुममा राख्दैछन्, एउटा डार्क रुममा राख्दैछन्। ओके, डार्क रुममा राख्दैछन्। अब डार्क रुममा राखिदिइसकिसकेपछि त्यसपछि केही दिनपछि आएर उसले त्यो फोटोग्राफी प्लेटलाई हेर्दाखेरि फोटोग्राफी प्लेटमा ऱ्यान्डम खालको एउटा प्याटर्न बनेको देखेछन् क्या यस्तो हो। यो प्याटर्नलाई उसले के भने भन्दाखेरि बेकुरेल रेज भने क्या, बेकुरेल रेज भने। के भने त उसलाई? बेकुरेल रेज भने। सो उसले सिम्पल के गर्नु भन्दाखेरि युरेनियम थियो, त्यसलाई ब्ल्याक कलरको पेपर हुन्छ। अब कतिले भन्छन् एक्सिडेन्टली भएको फिनोमिना हो पनि भन्छन् होइन, रेडियो एक्टिभिटी एक्सिडेन्टल्ली डिस्कभर भएको फिनोमिना हो भन्छन्। तिमीहरू के भनेर बुझ्छौ आफ्नो तरिकामा, मलाई चाहिँ लाग्दैन एक्सिडेन्टली हो भनेर। अब कोही मान्छेले ब्ल्याक कलरको पेपरमा यसरी फोल्ड गरेर राख्छ फोटोग्राफी प्लेटको अगाडि, अनि त्यसपछि त्यो अब्जर्भ गर्छ भने त्यो एक्सिडेन्टली त अलिक हुँदैन। सो उसले युरेनियम लिए, युरेनियमलाई ब्ल्याक कलरको पेपरमा ऱ्याप गरे, पोको पारे, एन्ड then त्यसपछि एउटा फोटोग्राफी प्लेटको अगाडि छोडिदिएर उसले डार्क रुममा छोडिदिएर बाहिर निक्ले। एन्ड त्यसको केही दिनपछि आएर उसले जब फोटोग्राफी प्लेटलाई अब्जर्भ गरे नि त फोटोग्राफी प्लेटमा ऱ्यान्डम खालको प्याटर्न बनेको देखेँ क्या। त्यसपछि उसले के नोटिस गरे त भन्दाखेरि यो युरेनियमबाट केही न केही चिज यस्तो निक्लेको छ, निक्ल्यो, जसको कारणले फोटोग्राफिक प्लेटमा यस्तो खालको ऱ्यान्डम प्याटर्न देखियो। हो, त्यो ऱ्यान्डम प्याटर्नलाई उसले के भने भन्दाखेरि बेकुरेल रेज भने क्या, बेकुरेल रेज भने। अब यहाँबाट रेडियो एक्टिभिटी सुरु भयो। त्यसो भने उसको एकोर्डिङ उसले के सोच्यो होला त भन्दाखेरि, सोच न अब आफै तिमीहरू पनि साइन्टिस्ट कसरी सोच, उसले के सोच्यो त भन्दाखेरि युरेनियमबाट केही न केही त निक्लिरहेछ, केही न केही त निक्लिरहेछ। हो, त्यही निक्लेको चिज भनेको के हो त? रेडिएसन हो। बेकुरेल रेज भनेकै रेडिएसन हो हाम्रो लागि। ल सुन, अनि त्यसपछि होइन लेटर पियरीको स्पेलिङ मिल्छ कि मिल्दैन मलाई थाहा छैन, Pierre Curie and Marie Curie होइन, पियरी क्युरी र म्यारी क्युरी भनेको बुढाबुढी।
खतरा साइन्टिस्ट हुन् यिनीहरू पनि। Later Pierre Curie and Marie Curie discovered more radioactive elements like polonium, like polonium. Marie Curie, त्यसपछि अब यो स्टार्टिङ हो नि त, यो स्टार्टिङ फेज हो। त्यसपछि म्यारी क्युरी र पियरी क्युरी भनेको हस्बेन्ड होइन, हस्बेन्ड वाइफ नै हुन् जस्तो लाग्छ यिनीहरू। हस्बेन्ड वाइफले के डिस्कभर गरे भन्दाखेरि पोलोनियम भन्ने radioactive element discover गरे। एन्ड म्यारी क्युरी त तिमीहरूले सुनेको होला, ऊ मात्र सिङ्गल लेडी हो जसले दुईवटा नोबल प्राइज पाएको छिन् क्या, एउटा फिजिक्सको फिल्डमा, अर्को केमिस्ट्रीको फिल्डमा। सो चाहिन्छ, कन्ट्रीलाई चाहिन्छ। इफ तिमीहरूसँग त्यो करेज छ भने लिन सक्छौ तिमीहरू पनि, होइन, बन्न सक्छौ, हुन सक्छौ। अब यसपछि के कुरा आयो त भन्दाखेरि यो कुरा त भयो 1986मा यो देखियो, त्यसपछि म्यारी क्युरी र पियरी क्युरीले यो कुरा देखायो, यति थियो कहानी। अब त्यसपछि जुन न्युक्लियर फिनोमिना हुन्छ नि, यो जुन रेडियो एक्टिभिटी, यो जुन रेडिएसनहरू यसरी निक्लिन्छ भन्ने कुरा हुन्छ, यो न्युक्लियर फिनोमिना हो। न्युक्लियर भनेको न्युक्लियसभित्र हुने कुरा हो। यो के भित्र हुने कुरा हो त? न्युक्लियसभित्र हुने कुरा हो, होइन। रेडियो एक्टिभिटी भनेको it is a nuclear phenomena. It is a nuclear phenomena. Okay, normal कुरा हो। न्युक्लियर फिनोमिना मतलब यो एटममा होइन, एटमको पनि भित्र कोरमा, न्युक्लियसमा हुने फिनोमिना, त्यही भएर न्युक्लियर फिनोमिना हो। And it is spontaneous and it occurs spontaneously. Spontaneously बा यसलाई केही चाहिँदैन, प्रेसर टेम्परेचरहरूको केही इफेक्ट हुँदैन। जस्ट यो युनिभर्समा यदि एलिमेन्ट रेडियो एक्टिभ छ भने यो भइरहेको छ, कन्टिन्यू भइ पनि रहेको छ। कुनै कुनै रेडियो एक्टिभ एलिमेन्ट हामी जन्मिनुभन्दा अगाडिदेखि भइरहेको थियो, कुनै अहिले बनेको छ, अहिले खतम भइ पनि सकेको छ। जे पनि हुन्छ रेडियो एक्टिभिटीमा, कुनै भइरहेको हुन्छ, कुनै हुने बित्तिकै डिस्ट्रोय पनि भइहाल्छ। भनेको त स्पोन्टेनियस फिनोमिना हो, होइन। रेडियो एक्टिभिटी भनेको ओभरअल ऱ्यान्डम र नेचुरल प्रोसेस हो भनेर भन्दा हुन्छ। अनि कहिलेकाहीँ एमसिक्यूमा सोधिन सक्छ, radio activity temperature, pressure, external एजेन्टमा केहीमा डिपेन्ड गर्छ त भनेर सोध्यो भने हामी सिम्पली भन्छौँ, no, it doesn't depend on anything भन्नेमा हामी राइट लगाउँछौँ जस्तो लाग्छ अप्सनमा, तिमीहरू त्यही लगाउँछौ। ओके, सो यहाँसम्म त भयो इन्ट्रोडक्सन, यो त भयो इन्ट्रोडक्सन। अब रेडियो एक्टिभिटीको डेफिनेसनतिर जाउँ। अब डेफिनेसन बुक चाहिँ धेरै भेटिन्छ, सो आफ्नो तरिकाले बनाउने हो डेफिनेसन, कसरी बुझेको छ त्यसरी बनाउने हो। अब मैले चाहिँ यसरी बुझेको छु, the spontaneous emission of radiation, the spontaneous emission of radiation from nucleus is called radioactivity. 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 Definition त the spontaneous emission of radiation. By radiation निक्लिने प्रोसेस नै के हो त? रेडियो एक्टिभिटी हो। And the corresponding and the elements are called radioactive elements. यो पनि ठिक छ जस्तो लाग्छ, हो त। अब spontaneous emission of radiation from nucleus is called radioactivity. अब न्युक्लियस भनेको के हुन्छ त? एटममा हुन्छ। त्यसो भने करेस्पोन्डिङ एटम भनेको ओभरअल एलिमेन्ट नै त हो। त्यसो भने त्यो पर्टिकुलर एलिमेन्ट कस्तो छ त भन्न मिल्छ नेचरमा? रेडियो एक्टिभ एलिमेन्ट त हो भन्न मिल्छ। ओके, ल अब बेसिकली यहाँ रेडिएसन भन्ने कुरामा स्टुडेन्टहरू कन्फ्युज हुन्छ। रेडिएसन, यहाँ सुन, रेडिएसनमा there are three types of radiation. There are three types of radiation. लेख्दै जाऊ, लेख्दै जाऊ न, कनेक्ट हुँदै जान्छ भन्दैछु त म। There are three types of radiation, that is एउटा हुन्छ अल्फा पार्टिकल, न्युक्लियसबाट अल्फा पार्टिकल निक्लिन्छ होइन, अल्फा पार्टिकल। यसको नेचर कस्तो हुन्छ त भन्दाखेरि यो पोजिटिभली चार्ज हुन्छ, हैन, यो हेभी हुन्छ, के हुन्छ त? पोजिटिभली चार्ज हुन्छ र यो के हुन्छ त? हेभी हुन्छ। अर्को भनेको हुन्छ बिटा पार्टिकल, बिटा पार्टिकल, ठिक छ त? यो पनि बिटा पार्टिकल, यो भनेको नेगेटिभली चार्ज हुन्छ अनि यो लाइटर हुन्छ। लाइटर हुन्छ भनेको मतलब हल्का हुन्छ, अल्फा पार्टिकलको कम्पेरिजनमा यो के हुन्छ त? हल्का हुन्छ, हैन? यो पोजिटिभली हुन्छ, नेगेटिभली हुन्छ। अर्को हुन्छ ग्यामा रेडिएसन। कतिले गामा भनेर पढ्छौ कि जेसुकै होस्, गामा रेडिएसन, गामा रेडिएसन, यसलाई गामा त लेख्न आउँछ होला नि, आर जस्तै हुन्छ, तर अलिकति त्यस्तो हुँदैन। ग्यामा रेडिएसन यो कस्तो हुन्छ भन्दाखेरि न्युट्रल हुन्छ। न्युट्रल भनेको त बुझ्छौ, चार्ज लेस, चार्ज लेस। बेसिकली रेडिएसन कतिवटा टाइपको हुँदो रहेछ? तिनवटा, अल्फा, बिटा, गामा। अल्फा भनेको पोजिटिभली चार्ज, बिटा भनेको नेगेटिभली चार्ज, गामा भनेको न्युट्रल। अब यहाँ सुन ल, रेडिएसनमा बेसिकली यहाँ सुन, रेडिएसनमा मैले यहाँनिर मैले रेडिएसन गामालाई मात्रै लेखेको छु, किन भन्दाखेरि अल्फा र बिटा के हुन्छ भन्दाखेरि खासमा पार्टिकल हुन्। रेडिएसन त हो, तर पनि त्यसको नेचर कस्तो छ त? पार्टिकल नेचर हो, तिनीहरू पार्टिकल हुन्। गामा रेडिएसन भनेको न्युट्रल छ। गामा रेडिएसन भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ्स हुन् क्या, त्यही भएर गामा रेडिएसन, लाइट त रेडिएसन हो नि त, त्यही भएर गामा रेडिएसन हो, गामा पार्टिकल होइन, गामा रेडिएसन हो। अल्दो लाइटले पनि डुवल नेचर सो गर्छ, मलाई थाहा छ, सोच्दिनँ होला म, तिमीहरूलाई पढाउन आउँदैछ भने त म पक्कै पनि सोचेरै आउँछु नि धेरै कुरा। ओके, अल्फा र बिटा भनेको पार्टिकल हुँदो रहेछ, अनि त्यसपछि के हुन्छ त? ग्यामा रेडिएसन हुन्छ। अनि म तिमीहरूलाई भन्छु, धेरै नै इम्पोर्टेन्ट कुरा हो ल, यसलाई चाहिँ एकदमै रेडियोएक्टिभिटीको हार्ट जस्तो हो यो चाहिँ, हैन? यो चाहिँ the alpha and beta particle does not come out simultaneously. Alpha beta particle कहिले पनि साइमल्टेनियसली निक्लिँदैन। जस्तै यहाँ सुन्नु, जस्तै मैले युरेनियम लिएँ। अब तिमीहरूलाई म अलिकति म के विश्वास गर्दैछु भन्ने कुरा चाहिँ तिमीहरूलाई यो लेख्न आउँछ, यो लेख्न आउँछ भनेर बुझ्दैछु। यो भनेको नम्बर अफ प्रोटन, यो भनेको मास नम्बर हो। मतलब यहाँ सुन, यो युरेनियमले, यहाँ सुन, यो युरेनियमले के गर्न सक्छ कि त एकचोटिमा एउटा अल्फा पार्टिकल लुज गर्छ, एकचोटिमा कि त अल्फा पार्टिकल लुज गर्छ। अल्फा पार्टिकल लुज, यहाँ सुन, ध्यान दिएर सुन, रेडियोएक्टिभिटी एकदमै मजेदार टपिक छ क्या। कि त अल्फा पार्टिकल लुज गर्छ, अल्फा पार्टिकल लुज गरिसकिसकेपछि एउटा के गर्छ त? गामा रेडिएसन लुज गर्छ। यहाँ सुन, म फेरि भन्छु, युरेनियमले यदि, युरेनियम भनेको हेभी एलिमेन्ट हो, अघि भने मैले बेक्रेलको कहानीमा heavy element like uranium, uranium heavy element हो, त्यसो भने त रेडियो एक्टिभ एलिमेन्ट हो। युरेनियम रेडियो एक्टिभ एलिमेन्ट हो भनेपछि पक्कै पनि यसले यो तिनवटा रेडिएसन मध्ये केही न केही रेडिएसन त फाँक्छ, अभियसली फाँक्छ त। यसले यदि सुरुमा अल्फा पार्टिकल फाँक्यो भने गामा रेडिएसन त फाँक्छ फाँक्छ, अल्फा फाँक्यो भने गामा साइमल्टेनियसली आइहाल्छ। त्यो डिटेलमा गइहालिन्छ, अहिले यतिको लागि बुझ। युरेनियमले अल्फा पार्टिकल लुज गर्यो भने गामा रेडिएसन साइमल्टेनियसली, अल्फा छोडेपछि केही समयपछि गामा पनि बाहिर निक्लिन्छ। यदि युरेनियमले बिटा पार्टिकल लुज गर्यो अरे, बिटा पार्टिकल लुज गर्यो भने पनि गामा रेडिएसन आउँछ। तर यसले अल्फा र बिटा पार्टिकल साइमल्टेनियसली, साइमल्टेनियसली भनेको अल्फा र बिटा पार्टिकल साइमल्टेनियस भनेको एकैचोटि चाहिँ अल्फा र बिटा पार्टिकल चाहिँ निक्लेको कहिले देखिएन, नो नेभर, यो कहिले देखिएन। एकचोटि अल्फा लुज गर्न सक्छ, अभियसली सक्छ। अल्फा लुज गरेपछि गामा लुज गरि नै हाल्छ, यो ध्यान दिने कुरा है। अल्फा पार्टिकल कि त अल्फा पार्टिकल लुज गर्छ, त्यसपछि गामा त लुज गर्छ गर्छ। कि त अल्फा गरेन भने बिटा पार्टिकल लुज गर्छ, गामा फेरि गरि नै हाल्छ। तर साइमल्टेनियसली एकैचोटि अल्फा पार्टिकल र बिटा पार्टिकल लुज गर्दैन। यहाँ धेरै कन्जर्भेसन ल भायोलेट हुन्छ। यदि अहिले अर्को लेक्चरमा जब अल्फा पार्टिकल बिटा पार्टिकल कसरी न्युक्लियसबाट बाहिर निक्लिन्छ भन्ने कुरामा सिकाउँदाखेरि तिमीहरू साइडमा ट्राई गर्न सक्छौ, युरेनियमलाई अल्फा र बिटा साइमल्टेनियसली निकालेर हेर कस्तो मेसी देखिन्छ इक्वेसन। ओके, सो मैले भने यो कुरा धेरै नै इम्पोर्टेन्ट कुरा हो। The alpha and beta particle does not came out simultaneously, एउटा कुरा। अनि अर्को कुरा भनेको for every alpha and beta emission, beta emission, emission भनेको पनि त्यही बाहिर निक्लिनु। For every alpha and beta emission the gamma radiation, the gamma radiation comes out, comes out. धेरै नै इम्पोर्टेन्ट कुरा यो त, धेरै नै इम्पोर्टेन्ट कुरा हो। र एज अ कोहीलाई फिजिक्समा धेरै नै इन्ट्रेस्ट छ, धेरै चासो राख्छौ, पछि एज अ म फिजिक्स नै पढ्छु, म फिजिसिस्ट नै बन्छु भन्नेहरूले चाहिँ यो त मिस गर्नु नै हुँदैन, होइन? यो धेरै नै इम्पोर्टेन्ट कुरा हो। ल, यसलाई तिमीहरूले एकदमै नोट गर्छौ, नटी लेखेर राख, एनओटिई। यो धेरै इम्पोर्टेन्ट हो। म फेरि एकचोटि भन्छु, यो त भन्नु पर्दैन डेफिनेसन। बेसिकली रेडिएसन कतिवटा टाइप हुन्छ? तिनवटा, अल्फा, बिटा र गामा। अल्फा भनेको पोजिटिभली चार्ज हो, त्यो हेभी हुन्छ। बिटा भनेको नेगेटिभली चार्ज, त्यो लाइटर हुन्छ। गामा रेडिएसन छ, न्युट्रल छ, भनेको चार्जलेस, त्यो भनेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। अहिले यसलाई पनि डिटेक्ट गर्छौँ, कसरी यो पोजिटिभ भयो, कसरी नेगेटिभ भयो दाइ भन्ने कुरा पनि अहिले म भन्छु कसरी आयो भन्ने। अब यसमा हामीले मिस गर्न नहुने दुईवटा इम्पोर्टेन्ट कुरा रेडियो एक्टिभिटीको भनेको alpha and beta particle does not come out simultaneously. भाइ, अल्फा र बिटा पार्टिकल साइमुल्टेनियसली कहिले पनि निक्लिँदैन। ओके, एउटा कुरा त्यो हो। For every alpha and beta emission, हरेकचोटि alpha particle निक्ल्यो, त्यसपछि एउटा गामा रेडिएसन आउँछ आउँछ, अथवा कि त बिटा पार्टिकल निक्लिन्छ, त्यसपछि गामा रेडिएसन आउँछ आउँछ। यो धेरै नै इम्पोर्टेन्ट हो रेडियो एक्टिभिटीको। यो त एकदमै एकदमै त हार्ट हो, रेडियो एक्टिभिटीको हार्ट हो यो त। सो यहाँसम्म I hope तिमीहरूले अलिअलि बुझ्दैछौ जस्तो लागिरहेछ, जहाँसम्म लाग्छ। अब लेक्चर लामो हुन्छ, किन भन्दाखेरि हरेक डिटेलहरू मैले दिनुपर्ने हुन्छ भन्ने जस्तो लाग्छ मलाई। एन्ड then अरू त त्यस्तै हो, एक्जाम आइरहेको छ तिमीहरूको। सो अब तिमीहरूको पालो हो अर्जुन बन्ने। मैले त मेरो पालोमा म बनिसकेको छु, होइन? म तिमीहरूको कृष्ण भन्दैछु यहाँनिर, तिमीहरूको सारथी हो कि सार के भन्छ त्यसलाई, होइन? ल, अब यो त भयो नर्मल कुरा। जस्तै के हुँदो रहेछ त भन्दाखेरि कुनै एउटा हेभी न्युक्लियस हुँदो रहेछ। युरेनियमको इक्जाम्पल लिएँ मैले, 92 235। यो के हुँदो रहेछ त? रेडियो एक्टिभ इन नेचर हुँदो रहेछ। यसले के गर्छ त भन्दाखेरि कि त अल्फा पार्टिकल लुज गर्छ कि त बिटा पार्टिकल लुज गर्छ। अनि त्यसपछि के गर्छ त भन्दाखेरि अर्को गामा रेडिएसन लुज गर्छ। तिनवटा चिज लुज गर्छ। अब मैले यसमा तिमीहरूलाई यो चाहिँ भनेन ल, रेडियो एक्टिभिटी दुईवटा टाइपको हुन्छ, त्यो लेखाइन क्या। त्यो एउटा हुन्छ आर्टिफिसियल, अर्को हुन्छ नेचुरल। नेचुरल भनेको नेचरमा भइराख्ने। अहिले तिमीहरू हामी यहाँ कुरा गर्छौँ, कुनै ठाउँमा रेडियो एक्टिभ एलिमेन्ट छ भने त्यो कन्टिन्युसली त्यसले अल्फा र बिटा पार्टिकल लुज गरि नै राखेको छ, गरि नै रहन्छ। साइडमा एउटा भिडियो पनि राखिदिन्छु, कसरी युरेनियमले अल्फा बिटा पार्टिकल लुज गर्छ, त्यहाँबाट पनि तिमीहरू अलिकति नलेज गेन गर्न सक्छौ, होइन? अनि त्यो भिडियो साइडमा राखेको भिडियो हेर्दैछौ भने त्यो जुन जुन चिज चाहिँ एकदमै टाढा टाढा गइरहेको छ नि, त्यहाँनिर स्ट्राइक गरेर यस्तो त्यहाँबाट बाहिर निक्लेको छ नि, हो त्यो चाहिँ हाम्रो बिटा पार्टिकल हो, किनकि त्यो लाइटर हुन्छ। जति लाइटर हुन्छ त्यसको भेलोसिटी त्यति नै ज्यादा हुन्छ। अनि जुन नजिक नजिक छ नि त्यो पी भिडियोमा हो, त्यो भनेको चाहिँ हाम्रो अल्फा पार्टिकल हो। त्यो हेभी हुन्छ, त्यसो भने त बिस्तारै मुभ गर्छ। जुन हलुका हुन्छ त्यो छिटो निक्लिन्छ। सो हामीले बेसिकली तिनीहरू अर्को भनेको अब ल्याबोरेटरीमा हुन्छ। आर्टिफिसियल भनेको ल्याबोरेटरीमा हुन्छ, ल्याबमा गर्ने हो। इन्ड्युस गर्न सकिन्छ रेडियो एक्टिभिटी कुनै अरू एलिमेन्टलाई न्युट्रनले बम्बार्ड गरेर। यदि ओपनहाइमर भन्ने फिल्म हेरेको छौ भने यसमा त्यही हुन्छ, आर्टिफिसियल रेडियो एक्टिभिटी, होइन? त्यहाँनिर न्युट्रनलाई स्म्यास गरेर चेन रियाक्सन प्रड्युस गरिन्छ। त्यो चेन रियाक्सनबाट इनर्मस एमाउन्टको एनर्जी प्रड्युस हुन्छ, एन्ड then etcetera etcetera. तिमीहरूलाई थाहा छ हिरोसिमा र नागासाकीको कहानी सुनेको, होइन? कस्तो राम्रो छ क्या त्यो फिल्म, होइन? कहानीमा सुनेको, त्यो एक्चुअलीमा त्यो मुभी कसैले बनाएर देखाइदियो क्या हामीलाई। मतलब सोच न मान्छेको क्रिएटिभिटी हेरेर। सो यहाँसम्म I hope तिमीहरूले अलिअलि बुझ्यौ होला। अब तिमीहरू के पनि भन्न खोज्छ भन्दाखेरि रेडियो एक्टिभिटीको डेफिनेसन तिमीहरू आफै बनाउन सक्छौ। जस्तै यहाँ सुन, जस्तै यहाँ हेर, म यहाँबाट तिमीहरूलाई फेरि डेफिनेसन आफै बनाउन सिकाउँछु। भर्सक तिमीहरूलाई अब बुकको डेफिनेसन त कहिले पनि रटा हुँदैन, होइन? यहाँ सुन, यहाँ सुन, रेडियो एक्टिभिटी भनेको के रहेछ भन्दाखेरि कि त अल्फा पार्टिकल निक्लिँदो रहेछ, ठिक छ दाइ, कि त बिटा पार्टिकल निक्लिँदो रहेछ। अल्फा र बिटा निक्लेपछि गामा रेडिएसन निक्लिँदो रहेछ। अब रेडियो एक्टिभिटीको डेफिनेसन आफै बनाउ न। यसको डेफिनेसन के हुन्छ त? यो हेर त, न्युक्लियसबाट निक्लेको यी तिनवटा निक्लेको हो किन? तिनवटा चिज निक्लिन्छ भन्ने कुरा हो किन? हो, त्यसो भने म भन्न सक्छु the emission of alpha and beta particle and gamma radiation from nucleus is called radioactivity, is called radioactivity. यही त अल्फा, बिटा र गामा रेडिएसन निक्लिने प्रोसेसलाई नै के भन्छ? रेडियो एक्टिभिटी भन्छ। And the corresponding Elements and the corresponding elements are called radioactive elements. And the corresponding elements are called radioactive elements. I hope यहाँसम्म क्लियर छ हैन? डेफिनेसन आफ्नै तरिकाले बनाउने हो, म त त्यही भन्छु तिमीहरूलाई। ओके, सो अब यो सम्बन्ध त ठिकै छ, यो सम्बन्ध इन्ट्रोडक्सन हो, बेसिक कुरा अलिअलि त जान्ने हो, केही न केही त जान्ने हो, केही नजान्नुभन्दा अलिअलि केही न केही जानेको राम्रो हो नि त होइन। सो अब यसपछि हुने कुराहरू जस्तै हामी भन्छौँ नि अल्फा पार्टिकल मैले भने पोजिटिभली चार्ज छ, बिटा पार्टिकल के छ नेगेटिभली चार्ज छ, अनि गामा रेडिएसन के छ त न्युट्रल छ भन्ने कुरा हो। हो त्यो कुरा कसरी डिटेक्ट गरे भन्दाखेरि यहाँ साइन्टिस्टहरूले के गर्छ भन्दाखेरि यो एउटा लिड ब्लक भयो। लिड भनेको सबैभन्दा स्टेबल एलिमेन्ट मध्ये एउटा हो हैन। मैले एउटा कुरा चाहिँ भन्न बिर्सेछु, जस्तै यो युरेनियमले हेर त अल्फा बिटा पार्टिकल लुज गर्दै जाँदाखेरि यो चेन्ज हुँदै जान्छ नि त, किनकि यसले हेर न मास लुज गर्दैछ, मास सँगसँगै एनर्जी पनि लुज गर्दैछ। त्यसो यो चेन्ज हुँदै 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 गएर केही समयपछि त यो कुनै न कुनै अर्को एलिमेन्टमा कन्भर्ट हुँदै जान्छ, अर्को एलिमेन्ट, अर्को एलिमेन्ट, अर्को एलिमेन्ट, अनि फाइनल्ली केमा गएर कन्भर्ट हुन्छ भनेर भन्छु भने लिडमा गएर कन्भर्ट हुन्छ। लिड अनि लिडको आइसोटप्स, त्यो डाटा पनि म दिन्छु पख ल। सो यसको डाटा चाहिँ म दिन्छु, म डाटा त मैले नै हेर्नुपर्ने हुन्छ। जस्तै यहाँ डाटा छ, most radioactive elements finally becomes, जस्तै तिमीसँग युरेनियम छ, अब युरेनियमको पनि दुईवटा आइसोटोप्सहरू हुन्छ। आइसोटोप्सहरू भनेको के हो मैले त भनिनँ, म त्यसमा डिटेलमा जान्न। त्यो लिडमा कन्भर्ट हुन्छ लास्टमा गएर। अल्फा बिटा पार्टिकल लुज गर्दै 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 जान्छ, अनि जति बेला यो लिड 206मा पुग्छ त्यति बेला यो के हुन्छ स्टेबल हुन्छ। अब स्टेबल भएपछि रेडिएसन लुज गर्दैन। अर्को हुन्छ युरेनियम 235, यो कन्भर्ट हुन्छ लिड 207मा कन्भर्ट हुन्छ हैन। Different different isotope, different different आइसोटपको लिडको आइसोटपमा कन्भर्ट भएको देखिरहेको छ। अर्को हुन्छ थोरियम, रेडियोएक्टिभ एलिमेन्टहरू अर्को हुन्छ रेडियम हुन्छ, पोलोनियम हुन्छ, प्लुटोनियम हुन्छ, धेरै हुन्छ। त्यसमध्येको कुनै डाटाहरू मात्र हो। 232 यो केमा कन्भर्ट हुन्छ लिड 208। यो सबै के हो भन्दाखेरि लिडको स्टेबल आइसोटोप्सहरू हो। यो सबै के हो त लिडको स्टेबल आइसोटोप्स, यो सबै के हो त रेडियोएक्टिभ एलिमेन्ट्सहरू हो। अनि यो देखाउनुभन्दा अगाडि म तिमीहरूलाई अलिकति फिल दिन चाहन्छु। सुन, जस्तै तिमीहरूले दिमागमा एउटा कुरा सोच्यौ कि सोचेनौ, why radioactivity occurs हैन, रेडियो एक्टिभिटी हुन्छ चाहिँ किन? हेर रेडियो एक्टिभिटी यहाँ हेर, यो रेडियो एक्टिभिटी फिनोमेना हुँदै जान्छ जान्छ जान्छ, त्यसमा केमा कन्भर्ट हुन्छ लिडमा। लिडमा पुगेपछि के हुन्छ स्टेबल हुन्छ। त्यसो भने रेडियो एक्टिभिटी सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि in order to gain stability, in order to gain stability radioactivity occurs. Simple, यति नै हो। In order to gain stability, युनिभर्समा भएको हरेक चिज स्टेबल इक्विलिब्रियममा बस्न खोज्छ, त्यही भएर रेडियो एक्टिभिटी हुन्छ। यहाँ हेर न है, यो एलिमेन्ट अर्को एलिमेन्टमा कन्भर्ट भइरहेछ, एल्केमी। ओके, अब यसलाई अलिकति म डिटेलमा लान खोज्छु ल। जस्तै यहाँ सुन, हामीसँग के हुन्छ भन्दाखेरि न्युक्लियस हुन्छ हैन, न्युक्लियस हुन्छ। अब हेभी एलिमेन्ट्स भन्दैछु मैले, जस्तै हेभी एलिमेन्टमा युरेनियमलाई लिउँ न, युरेनियममा हेर्दा 92वटा प्रोटोन्स छ, 92वटा पोजिटिभ चार्ज छ, यहाँनिर 92वटा पोजिटिभ चार्ज छ। अब 92 minus 235 minus 92 गऱ्यो भने नम्बर अफ न्युट्रोन्स पनि आउँछ। यहाँनिर केही एमाउन्टको न्युट्रोन्स पनि छ, अथवा 235मा 92 भनेको कति हुन्छ? How much? 235 minus 92। यहाँ गरौँ न साइडमा, यत्रो साह्रो दिमाग पनि के लगाइराख्नु। 15, sorry, 3, 9, 10, 9, कति हुन्छ? 23 माइनस 19 गर्दाखेरि 3 जान्छ, यतापट्टि 20 रह्यो, 20मा 6 जाँदाखेरि 143। मतलब यहाँनिर कतिवटा छ? 143वटा के छ त? न्युट्रोन छ। अब यहाँ सुन, खासमा के छ त भन्दाखेरि यहाँ सुन, यो न्युक्लियसमा हेर त, पोजिटिभ चार्ज 92वटा छ, नेगेटिभ चार्ज कतिवटा छ? 243वटा छ। र पनि यो न्युक्लियस के छ? स्टेबल हुन खोज्छ। अब यसमा हुन्छ चाहिँ के भन्दाखेरि यहाँ सुन, यो 92वटा प्रोटोन, त्यही पनि 10 टु the power लगभग, म एप्रोक्सिमेट डाटाको कुरा गर्दैछु नि, फेरि रियल डाटा हेरेर कसैले कमेन्ट नगर्नु, 10 to the power -10 मिटरको सानो स्पेसमा यतिवटा प्रोटोन भनेको कति लार्ज अमाउन्टको इलेक्ट्रिक फोर्स हो भन त। हेर न, दुईवटा चार्ज, दुईवटा प्लस प्लस हुँदाखेरि त F is equal to K Q1 Q2 by R square force हुन्छ भने यहाँ त 92वटा प्रोटोन छ, 92वटा प्रोटोन छ। यो 92वटा प्रोटोन छ भनेपछि यहाँनिर के छ त? इलेक्ट्रोस्ट्याटिक फोर्स के छ? F electrostatic is enormous, धेरै नै ज्यादा छ, धेरै नै ज्यादा छ। अब यो इनर्मस इलेक्ट्रोस्ट्याटिक फोर्स छ भने पक्कै पनि यो स्टेबल त छैन होला। हेर न, यति सानो स्पेसमा यतिवटा पोजिटिभ चार्ज एकअर्कालाई रिपेल गर्दैछन् भनेपछि पक्कै पनि यो के छैन त? स्टेबल छैन। त्यही भएर यसले के गर्छ त? रेडिएसन इमिट गर्छ, न्युक्लियसबाट रेडिएसन इमिट गर्छ क्या, त्यही भएर रेडिएसन इमिट गर्छ। अब अर्को भनेको यहाँ सुन, अर्को भनेको म लिडको इक्जाम्पल लिन्छु। जस्तै लिड भने हाम्रो के भयो त? स्टेबल छ। स्टेबल छ भनेपछि यसमा प्रोटोन छ, न्युट्रोन छ, कतिवटा छ मलाई थाहा छैन, प्रोटोन र न्युट्रोन छ। अब त्यसो यो न्युक्लियस स्टेबल हुनुको रिजन के छ त? इलेक्ट्रोस्ट्याटिक फोर्स मात्र ब्यालेन्स छ होला त? छैन। यहाँ त हेर न, न्युट्रोन पनि छ, यहाँ चार्ज छ, यो चार्ज भएको पार्टिकल हो किन, पोजिटिभ चार्ज भएको, यो चार्ज बिनाको पार्टिकल हो। अब यो दुईवटा बिचमा पनि त फोर्स अफ एट्र्याक्सन जस्तो केही चिज होला जसले यो न्युक्लियसमा यिनीहरू अहिले ग्लु जसरी टाँसिएर बसेको छन् हो, त्यसलाई भन्छौँ हामी F nuclear, F nuclear. So यो स्टेबल किन हुन्छ? यसो न, लिड किन स्टेबल हुन्छ? एफ न्युक्लियर बराबर एफ इलेक्ट्रोस्ट्याटिक हुन्छ। न्युक्लियर फोर्सले इलेक्ट्रोस्ट्याटिक फोर्सलाई ब्यालेन्स गरिदियो भने इक्विलिब्रियम हुन्छ, मतलब स्टेबल हुन्छ त्यो एलिमेन्ट। अब त्यसो भने तिमीहरू भन आफै, युरेनियमको केसमा न्युक्लियर फोर्स ज्यादा हुन्छ कि इलेक्ट्रोस्ट्याटिक फोर्स ज्यादा हुन्छ? न्युक्लियर, जस्तै न्युक्लियर युरेनियमको केसमा हेर त 92वटा प्रोटोन छ, ठिक छ, 43वटा न्युट्रोन छ। ओके, न्युक्लियर फोर्स त छ किनकि प्रोटोन पनि छ, न्युट्रोन पनि छ। प्रोटोन र न्युट्रोन बिचमा हुने जुन फोर्स हुन्छ एट्र्याक्सन फोर्स, यो न्युक्लियर फोर्स हो क्या, सर्ट डिस्टेन्स फोर्स हुन्छ। त्यति साह्रो डिटेलमा पनि नजाउँ न, सर्ट डिस्टेन्समा लाग्ने फोर्स हुन्छ। सर्ट डिस्टेन्स भनेको यति नै, यो न्युक्लियस विदिन the न्युक्लियसको रेन्जमा, यत्तिकै रेन्जमा मात्र एप्लाई हुने फोर्स, धेरै सर्ट डिस्टेन्स फोर्स हुन्छ, त्यही भएर यसलाई स्ट्रङ फोर्स भनिन्छ। न्युक्लियस र न्युक्लियस बिचमा, मतलब प्रोटोन र न्युट्रोन बिचमा हुने फोर्स। अब त्यसैले पक्कै पनि अनस्टेबल छ। अनस्टेबल छ भनेपछि यो फोर्स के हुन्छ? ज्यादा हुन्छ। त्यसो भने electrostatic force greater than nuclear force भयो भने के हुन्छ त भन्दाखेरि रेडियो एक्टिभिटी देखिन्छ, रेडियो एक्टिभिटी देखिन्छ। अब यहाँ सुन, यो फोर्स ज्यादा छ, सपोज यसले अल्फा पार्टिकल, यसले रेडिएसन लुज गर्छ, थोरै स्टेबल हुन्छ, लुज गर्दै जान्छ, थोरै स्टेबल हुन्छ, लुज गर्दै जान्छ, थोरै स्टेबल हुन्छ। मतलब यसले यो इलेक्ट्रोस्ट्याटिक फोर्सको भ्यालु रेडिएसन, हेर रेडिएसन इमिट हुँदै जाँदाखेरि अघि भन्नु न alpha particle, beta particle, gamma radiation निक्दाखेरि मास लुज गर्दै जान्छ। मास छ भने अल्फा पार्टिकल भनेको के हो त? पोजिटिभ चार्ज लुज गर्दै जान्छ, नेगेटिभ चार्ज पनि लुज गर्दै जान्छ। भनेपछि चार्ज घट्दै घट्दै जाँदाखेरि त इलेक्ट्रोस्ट्याटिक फोर्स पनि के हुन्छ? घट्दै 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 जान्छ। अनि कुनै न कुनै ठाउँमा पुगेपछि इलेक्ट्रोस्ट्याटिक फोर्स बराबर के हुन्छ त? न्युक्लियर फोर्स हुन्छ। त्यति बेला के हुन्छ त? अब रेडियो एक्टिभिटी पनि बन्द हुन्छ। यो धेरै नै डिटेल भयो जस्तो लाग्यो, र पनि एक्चुअल कहानी चाहिँ यही हो, यसको एक्चुअल कहानी यही हो। मैले भने तिमीहरूलाई फेरि पनि एकचोटि हेर, न्युक्लियस स्टेबल किन छ त भन्दाखेरि न्युक्लियसमा प्रोटोन छ, ठिक छ। प्रोटोन प्रोटोन बिचमा के हुन्छ? रिपल्सन हुन्छ, धेरै नै रिपल्सन हुन्छ होइन। यति सानो साइजमा यतिवटा प्रोटोन अटिरहेछ, कति धेरै रिपल्सन हुन्छ। ओके, त्यो एउटा कुरा भयो। तर न्युक्लियसमा प्रोटोन र न्युट्रोन पनि छ, त्यसो भने तिनीहरू एकअर्कासँग ग्लु जसरी टाँसिएर बस्नको लागि पनि त कुनै न कुनै सर्ट डिस्टेन्समा लाग्ने फोर्स छ। त्यो फोर्स भनेको न्युक्लियर फोर्स हुन्छ हाम्रो लागि। ओके, अब त्यो न्युक्लियर फोर्सको भ्यालु चाहिँ हेर, यदि इलेक्ट्रोस्ट्याटिक फोर्स ज्यादा छ भने न्युक्लियर फोर्सभन्दा यसले के गर्छ भन्दाखेरि रेडियो एक्टिभिटी सो गर्छ। अब रेडियो एक्टिभिटी सो गर्ने प्रोसेसमा अल्फा र बिटा पार्टिकल लुज हुन्छ। अल्फा र बिटा पार्टिकल लुज हुँदाखेरि हेर त, चार्ज घट्दै जान्छ। हेर न, अघि यहाँनिर 92वटा थियो, अब यो दुईवटा चार्ज घट्यो भने चाहिँ 90वटा भयो, मतलब इलेक्ट्रोस्ट्याटिक फोर्स घट्ने हो। अब त्यसो भने हरेकचोटि यसले यसरी पार्टिकलहरू लुज गर्दै जाँदाखेरि न्युक्लियर फोर्स घट्दै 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 जान्छ। अनि कुनै न कुनै पोइन्टमा पुगेपछि लास्टमा एकचोटि अल्फा पार्टिकल अथवा बिटा पार्टिकल लुज गरेपछि यो फोर्स बराबर यो फोर्स हुन्छ। त्यति बेला रेडियो एक्टिभिटी के हुन्छ भन्दाखेरि स्टप्स हुन्छ, रेडियो एक्टिभिटी बन्द हुन्छ। हो, त्यति बेला यो केमा कन्भर्ट हुन्छ? लिडमा कन्भर्ट हुन्छ। अनि यो के हुन्छ त? स्टेबल हुन्छ। आयो, बुझिन्छ होला। न्युक्लियर फोर्स भनेको सर्ट रेन्ज फोर्स हुन्छ अनि यो एप्लाई हुन्छ विदिन न्युक्लियर डाइमेन्सन, मतलब न्युक्लियसको रेन्जभरिमा मात्र हुन्छ। योभन्दा बाहिर गयो भने यो फोर्स त्यति साह्रो एप्लिकेबल हुँदैन, मतलब न्युक्लियसभरि मात्र। सो यो थियो रेडियो एक्टिभिटी किन अकर हुन्छ खासमा भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फोर्स बिट्विन प्रोटोन प्रोटोनलाई ब्यालेन्स गर्नको लागि न्युक्लियर फोर्सले, त्यो कारणले रेडियो एक्टिभिटी हुन्छ। I hope यो त बुझ्छ होला। हेर, यो न्युक्लियर फोर्सले के गर्न खोज्छ? यो प्रोटोन र न्युट्रोनलाई होल्ड गरेर राख्न खोज्छ न्युक्लियसमा। तर इलेक्ट्रोस्ट्याटिक फोर्स यति ज्यादा छ कि, यति ज्यादा छ, यो होल्ड हुनै सक्दैन क्या। त्यही भएर त यो लेस देन, हेर त, इलेक्ट्रोस्ट्याटिक फोर्स न्युक्लियर फोर्सभन्दा के छ? ज्यादा छ। त्यसो भने यो फोर्स त कम छ। अब यसले बाइन्ड गर्न नसकेपछि के हुन्छ भन्दाखेरि यो एटम अथवा यो न्युक्लियसले के गर्छ भन्दाखेरि पार्टिकल नै छोडिदिन्छ नि त, इजेक्ट गरिदिन्छ, पार्टिकलै बाहिर निकालिदिन्छ नि, लु जा बरु जी ले अपनी जिन्दगी, पार्टिकलै बाहिर निकालिदिन्छ। पार्टिकल बाहिर निक्लेपछि हल्का स्टेबल हुन्छ, फेरि अर्कोचोटि गर्छ, हल्का स्टेबल हुन्छ, हल्का स्टेबल हुन्छ। त्यसो भने यो फोर्स हेर त, इलेक्ट्रोस्ट्याटिक फोर्स घट्दै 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 जान्छ, पार्टिकल लुज गर्दै जान्छ, अल्फा पार्टिकल पनि, न्युक्लियस पनि स्टेबल हुँदै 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 जान्छ। अब एउटा यस्तो पोइन्टमा आउँछ जति बेला लास्ट एउटा पार्टिकल लुज गरेपछि यो दुईवटा फोर्स के हुन्छ त? ब्यालेन्स हुन्छ। त्यो ब्यालेन्स भइसकेपछि रेडियो एक्टिभिटी के हुन्छ त? कम्प्लिटली स्टप हुन्छ भन्ने कुरा हो। I hope यहाँसम्म मलाई लाग्छ क्लियर छ। अब अघि मैले तिमीहरूलाई भनेको छु एउटा कुरा, डिटेक्सन, हामीले अल्फा पार्टिकलहरू डिटेक्सन कसरी गर्छौँ भन्ने कुरा। होइन, पार्टिकलहरू डिटेक्सन कसरी गर्छौँ भन्ने कुरा एउटा दुईवटा तरिका हुन्छ, एउटा म्याग्नेटिक फिल्डमा, अर्को इलेक्ट्रिक फिल्डमा हुन्छ। Detection of charge on radiation, detection of charge on radiation कसरी डिटेक्ट हुन्छ भन्ने कुरा यहाँ छ। मैले भने सबैभन्दा लास्टमा गएर एलिमेन्टहरू केमा कन्भर्ट हुन्छ? लिडमा कन्भर्ट हुन्छ। यो हाम्रो लागि के भयो त? यो लिड ब्लक भयो, लिड ब्लक भयो। यहाँनिर के राखिएको हुन्छ त? रेडियो एक्टिभ सब्सटेन्स राखेको हुन्छ। रेडियो एक्टिभ सब्सटेन्स डिटेक्ट गर्ने अरू पनि प्रोसेसहरू हुन्छ, गिगर मुलर काउन्टर हुन्छ, आयोनाइजेसन च्याम्बर हुन्छ होइन। अनि अर्को भनेको के थियो, एउटा आयोनाइजेसन च्याम्बर हुन्छ, अर्को अल्कोहल भ्यापरमा प्लेस गरेर हेर्दा पनि हुन्छ होइन। अर्को एउटा त्यो थियो, खतरा थियो क्या, एउटा त्यो सिन्टिलेसन भन्ने पनि हुन्छ, एउटा सिन्टिलेसन इफेक्ट भन्ने पनि हुन्छ, त्यो पनि हुन्छ। धेरैवटा तरिका हुन्छ। त्यतिमध्ये एउटा तरिका चाहिँ हामी इलेक्ट्रिक फिल्डको प्रेजेन्समा हेर्छौँ। के को प्रेजेन्समा हेर्छौँ? इलेक्ट्रिक फिल्डको प्रेजेन्समा। यो लिड ब्लक भयो, यहाँनिर के छ? रेडियो एक्टिभ सब्सटेन्स छ। कुन एउटा मान्दा हुन्छ? मेरो बुकमा रेडियम मानेको छ, म यसलाई युरेनियम भनेको छु। ल, हामीले लेखेकै इक्जाम्पलबाट बुझौँ न, युरेनियम भनेको छ। ओके, यो अल्फा पार्टिकल भयो, यो पोजिटिभ प्लेट भयो अरे, नेगेटिभ प्लेट भयो अरे। अब रेडिएसन त यता पनि जान्छ, यता पनि जान्छ, निक्लेर यता पनि जान्छ, त्यो नर्मल कुरा हो। हाम्रो लागि रेडिएसनहरू यसरी जान्छ, कुनै कुनै त रेडिएसन जाला नि त्यसरी, कुनै कुनै पो यताउता जान्छ त, कुनै न कुनै त यसरी पनि जान्छ। सपोज यहाँबाट यदि यहाँबाट एकचोटिमा फर्स्टचोटि बिटा पार्टिकल निक्ल्यो अरे। अब साइन्टिस्टहरूले के अब्जर्भ गर्यो भन्दाखेरि जुन बिटा पार्टिकल निक्ल्यो नि, त्यो बिटा पार्टिकल चाहिँ यो पोजिटिभ प्लेटतिर मुभ गरेको देख्यो क्या यसरी। जुन बिटा पार्टिकल थियो त्यो पोजिटिभ प्लेटतिर मुभ गरेको देखेँ। ओके, यो पोजिटिभ प्लेटतिर जानुको मतलब यो बिटा पार्टिकल कस्तो चार्ज हुनुपर्छ? यसमा कस्तो खालको चार्ज हुन्छ? यसमा नेगेटिभली चार्ज हुन्छ होला, नेगेटिभली चार्ज हुन्छ। सपोज यहाँबाट अल्फा पार्टिकल निक्ल्यो अरे, अल्फा पार्टिकल निक्ल्दाखेरि अल्फा पार्टिकल चाहिँ कता गएको देखियो त? नेगेटिभ प्लेटतिर गएको देखियो। अल्फा पार्टिकल कता गएको देखियो? नेगेटिभ प्लेटतिर। त्यसो भने अल्फा पार्टिकल पक्कै पनि कस्तो हुनुपर्छ त? पोजिटिभली चार्ज हुनुपर्छ। कस्तो हुन्छ त? पोजिटिभली चार्ज हुन्छ। अनि यहाँबाट अल्फा र बिटा निक्लेपछि त एकचोटिमा अल्फा, एकचोटिमा बिटा निक्लेपछि यहाँबाट पक्कै पनि गामा रेडिएसन पनि निक्लिन्छ। गामा रेडिएसन चाहिँ विदाउट एनी डेफ्लेक्सन, भाइ न त यता गयो न त यता गयो, यो त सिधै मुभ भएको देखियो गामा रेडिएसन।
यसको मिनिङ के भयो भन्दाखेरि योसँग चार्ज छैन। यदि योसँग प्लस थियो भने यो नेगेटिभतिर जान्थ्यो, योसँग माइनस थियो भने यता जान्थ्यो, योसँग चार्जै छैन भने कता जान्छ? सिधै जान्छ। यहाँबाट थाहा पाइयो गामा रेडिएसन भनेको कस्तो हुन्छ त? न्युट्रल हुन्छ भनेर डिस्कभर भयो। कस्तो हुन्छ भनेर डिस्कभर भयो? न्युट्रल हुन्छ भनेर। अब यहाँबाट फिल लिन सकिन्छ क्या, तर अब म्याग्नेटिक फिल्डको प्रेजेन्समा पनि हेर्छु भन्यो भने म्याग्नेटिक फिल्डमा चाहिँ अलिकति अब फिल गराउन सकिँदैन। यहाँबाट त फिल हुन्छ, किनकि यो बिटा कता गएको देख्यो त? पोजिटिभतिर गएको देख्यो, त्यही भएर यो नेगेटिभली चार्ज छ। अल्फा कता गएको देख्यो? माइनसतिर गएको देख्यो, त्यसो भने पक्कै नै पोजिटिभ छ। अब बिटा पार्टिकल गामा रेडिएसन चाहिँ कतै पनि गएन, न त यता गयो न त उता गयो, यो स्ट्रेट पास भयो, मतलब यसमा चार्ज छैन। अब यही चिजलाई म्याग्नेटिक फिल्डमा राखेर हेऱ्यो भने चाहिँ अब रेडियस हेरिन्छ, मतलब कर्वेचर हेरिन्छ क्या। त्यो म्याग्नेटिक फिल्डको मैले भनेँ, म्याग्नेटिक फिल्डको त्यो चार्ज चाहिँदैन तिमीहरूलाई, एक्जाममा सोध्यो भने तिमीहरू यो गर्नु। र पनि म अलिकति फिल नआए पनि यो म्याग्नेटिक फिल्डको पनि देखाइहाल्छु। जस्तै यो चाहिँ हाम्रो म्याग्नेटिक फिल्डको रिजन भयो अरे। म्याग्नेटिक फिल्ड यो त बुझ्छौ होला, अब फाइनल एक्जाम दिन आँट्दैछ भनेपछि यो बुझेन भने चाहिँ अब सक्यो। यो भनेको म्याग्नेटिक फिल्डभित्र छ, यो बोर्डभित्र जाँदैछ म्याग्नेटिक फिल्ड। ओके, यहाँ हामीसँग के छ? रेडियो एक्टिभ सब्सटेन्स छ। यहाँनिर के छ? युरेनियम। अब पोजिटिभ, अब यदि अल्फा पार्टिकल छ भने यो यतातिर डिफ्लेक्ट भएको देखिन्छ, यता अल्फा पार्टिकल यता गएको देखिन्छ। अलिकति राम्रो बनाउनु फिगर होइन, अल्फा पार्टिकल हो भने यो यतातिर लेफ्टतिर डिफ्लेक्ट भएको देखिन्छ। यदि बिटा पार्टिकल हो भने पोजिटिभ यता जाँदैछ भनेपछि पक्कै नै नेगेटिभ कता जान्छ? यता गएको देखिन्छ। बिटा पार्टिकल यता जान्छ। गामा रेडिएसन त स्ट्रेट जान्छ, किनकि यसमा चार्जै छैन। चार्ज छ त? छैन, चार्जै छैन। अब यसमा अलिकति फिल भनेको त्यसमा रेडियसहरू हेरिन्छ क्या, खासमा चाहिँ रेडियस कस्तो खालको नेचरको बनाउँदैछ भन्ने कुरा यहाँ हेर। तिमीहरूलाई थाहा छ, थाहा त छैन होला, र पनि मै भन्नुपर्छ। म्याग्नेटिक फोर्सको फर्मुला क्युबिबी हुन्छ। अनि यहाँ हेर त, यो जुन पाथ छ, यो सर्कुलर आर्क जस्तो छ नि, त्यो भनेको एमभी स्क्वायर बाई के हुन्छ त? आर हुन्छ। एमभी स्क्वायर बाई are हुन्छ। अब यहाँबाट भी एउटा भीसँग एउटा भी काट्यो भने तिमीहरूसँग R is equal to MV upon QB हुन्छ, हेर त, हो। अब यहाँ हेर, जसको मास ज्यादा छ, हेर त, यहाँ हेर, यहाँ हेर, जसको मास ज्यादा छ त्यसको रेडियस पनि के हुन्छ त? कर्वेचरको रेडियस पनि के हुन्छ? ठुलो हुन्छ। त्यसो भने रेडियस हेर, त्यसो भने रेडियस अल्फा पार्टिकलको कारणले ज्यादा हुन्छ as compare to radius of beta particle हो। यहाँबाट डिटेक्ट हुन्छ भाइ, जसले ज्यादा रेडियस, हेर, जसले ज्यादा रेडियस बनाउँछ, यहाँबाट रेडियस यसलाई मेजर गर्यो भने, सेम पोइन्टबाट यहाँबाट रेडियस मेजर गर्यो भने यसले बनाउने रेडियस के हुन्छ त? सानो हुन्छ। यसले बनाउने रेडियस के हुन्छ त? ठुलो हुन्छ। यहाँ देखिरह नि त, यो सबै हेर, भेलोसिटी कन्सट्यान्ट राख्यो भने चार्ज त कन्सट्यान्ट हुँदैन, र पनि एक तरिकाले मान्ने हो भने रेडियस प्रपोर्सनल छ माससँग, अथवा अझै हेऱ्यो भने मोमेन्टमसँग राम्रो हुन्छ, होइन? अझै हेऱ्यो भने त मोमेन्टमसँग राम्रो हुन्छ, किनकि मोमेन्टम जसको ज्यादा हुन्छ, हेर, जति मास जति हेभी त्यति नै ज्यादा मोमेन्टम। भनेको अल्फा पार्टिकल भनेको हेभी छ, अघि मैले भनेन अल्फा पार्टिकल बिटा पार्टिकल भन्दा हेभी छ। त्यसो भने जसको ज्यादा मोमेन्टम, मैले मोमेन्टमको टर्ममा लेखेँ ल, एमभी भनेको मोमेन्टम हुन्छ। त्यसो भने रेडियस डाइरेक्टली प्रोपोर्सनल टु के छ? मोमेन्टम। जसको ज्यादा मोमेन्टम त्यसको रेडियस पनि, कर्वेचरको त्यो त्यसले बनाउने आर्कको रेडियस पनि के हुन्छ त? ज्यादा हुन्छ। त्यसो भने बिटा पार्टिकलले बनाउने, अल्फा पार्टिकलले बनाउने रेडियस हेर त ज्यादा हुन्छ, किनकि यसको मोमेन्टम ज्यादा छ। मोमेन्टम भनेको त थाहा छ होला नि त हो, मास इन्टु भेलोसिटी। जति ज्यादा मास त्यति नै ज्यादा मोमेन्टम, अनि जति ज्यादा मोमेन्टम त्यति नै ज्यादा रेडियस। अब यहाँ हेर त, अल्फा पार्टिकल र बिटामा कुन हेभी छ? अल्फा पार्टिकल हेभी छ। त्यसो भने यसले बनाउने रेडियसको भ्यालु के हुन्छ त? ठुलो हुन्छ। यसले बनाउने रेडियसको भ्यालु के हुन्छ त? सानो हुन्छ। अब त्यसो भने जसले ज्यादा रेडियस कभर बनाउँछ, जसको रेडियस ज्यादा हुन्छ, त्यो हाम्रो लागि के हुन्छ त? अल्फा। जसले कम रेडियस बनाउँछ त्यो बिटा हुन्छ। यसलाई भनेर मैले अघि फिल गराउन सकिँदैन एक्ज्याक्टली यो जसरी, तर कन्सेप्ट चाहिँ यही हो। हेर, बोर्डभित्र म्याग्नेटिक फिल्ड छ भने अल्फा पार्टिकल लेफ्टतिर जान्छ, बिटा पार्टिकल राइटतिर जान्छ। अब यदि म्याग्नेटिक फिल्ड चाहिँ बोर्डभन्दा बाहिर छ भने, अब यो बोर्डभन्दा बाहिरको चाहिँ यो हो, बोर्डभन्दा बाहिर भनेको चाहिँ यो हो, डट यसरी आएको। यो भनेको भेक्टरको त्यो टुप्पो हुन्छ नि, टुप्पोले हिट गर्दाखेरि त्यो टुप्पो देखिएको भनेको चाहिँ बाहिर आउँदै गरेको। यो क्रस भनेको चाहिँ त्यो भेक्टरको टेल हुन्छ नि, त्यो टेल चाहिँ भित्र हिट गरेको। अनि यहाँबाट यसो हेऱ्यो भने के देखिन्छ? त्यो क्रस त देखिन्छ नि, त्यही भएर त्यो इनवर्ड, त्यही भएर यो आउटवर्ड। अब आउटवर्ड म्याग्नेटिक फिल्ड थियो भने ठ्याक्कै यो रिभर्स हुन्थ्यो। अल्फा पार्टिकल कता जान्थ्यो? यता जान्थ्यो। यो अल्फा पार्टिकल भयो। बिटा पार्टिकल कता जान्थ्यो? यता जान्थ्यो। सो I hope यहाँसम्म तिमीहरूलाई अलिअलि केही बुझ्यौ होला। यसपछि हामी गर्छौँ Nature of alpha particle, beta particle and gamma radiation एउटै लेक्चरमा सक्छौँ। त्यतिन्जेलको लागि बाई।